हेलो साथीहरू, तपाईहरुलाई नमस्कार छ। म यो समयमा एउटा मेक्सी काट्न गइराखेको छु। यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि सब्स्क्राइब गरिदिनु होला। लाइक, सेयर र सब्स्क्राइबको अपेक्षा गर्दछु म। र यो मेक्सी 2.5 मिटर रहेको छ। 2.5 मिटरको कपडा छ यो, मैले यहाँ खोलिराखेको छु यहाँनिर। र सबभन्दा पहिला हाम्रो नापलाई हेरौँ। मेक्सीको लम्बाइ 51 इन्ची, 35 इन्ची त्यसको छाती छ, 13.5 इन्ची तिरा, 6 इन्ची हाम्रो बाहुला लम्बाइ र 12 इन्ची हाम्रो मोटा छ। अथवा यो तिरालाई हामी चाहिँ नलेख्दा पनि हुन्छ, तिरा हामी ननाप्दा पनि फरक पर्दैन साथीहरू। अनि हाम्रो गला 7 इन्चीको छ। हामी यसलाई कटिङ गर्न गइराखेका छौँ। तपाईँ सुरुदेखि अन्त्यसम्म हेर्नुहोला अनि तपाईँ पनि मेक्सी कटिङ गर्न सिक्नुहुनेछ भन्ने म चाहिँ पूर्ण आशा लिएको छु। र यो सुल्टो छ र यो उल्टो छ र यसलाई यो कपडा 2.5 मिटर छ है साथीहरू। 2.5 मिटर कपडालाई मैले यसरी यहाँबाट उल्टो बनाएँ र यो दुईवटा पारा मैले यसरी जोडेँ। यसरी खुल्ला बनाउनु होला। अनि यो खुल्ला भइसकेपछि फेरि यसलाई कटिङ गर्न सजिलो होस् भनेर तपाईले चाहिँ यसरी चारवटा पल्ला मिलाउन सक्नुहुन्छ। यो चारवटा पल्लालाई हामी बराबर बनाऊँ। यो बराबर भइसकेको छ। अनि बराबर भइसकेपछि हामी साथीहरू यसलाई 8 इन्चीमा कटिङ गरौँ है। 8 इन्ची अनि 8 इन्ची मार्क गर्नुहोस्। आवश्यक पर्यो भने अलि ठुलो पनि लिन सक्नुहुन्छ हल्का, नत्र 8 इन्ची प्राय सबैजनालाई पुग्ने गर्छ। अनि यसलाई हामी सिधा मार्क गरौँ यहाँबाट। अनि म यसलाई कटिङ गरेँ। यो कटिङ भइसकेको छ र यो कपडा जुन छ मैले यसलाई यता राखेँ र यो कटिङ भएको जुन कपडा छ यसलाई मैले यसरी खोलेँ साथीहरू। र यो बन्द भाग यता रहेको छ अनि यतापट्टि चाहिँ हाम्रो खुल्ला भाग रहेको छ है यतापट्टि। अनि यो यसरी मैले मिलाइसकेपछि अब यसलाई यस्तो बनाउनुहोस्। यो बन्द भाग आफूपट्टि राख्नुहोस् र यो खुल्ला भाग उतापट्टि राख्नुहोस्। हाम्रो छातीको 4 भागको एक भाग, हाम्रो छाती 35 इन्ची रहेको छ र 8.75 इन्ची मैले यहाँनिर मार्क गरेँ। त्यसपछि यहाँदेखि यहाँसम्म 8.75 इन्ची फिक्स। तपाईँले यसलाई यसरी राख्नुहोस्, 8.75 इन्ची भयो। अनि यहाँबाट यहाँ गला खोल्ने भाग चाहिँ मैले 2.5 इन्ची राखेको छु साथीहरू। अनि यहाँ पनि 2.5 इन्ची नै राख्नुहोस्। र यहाँदेखि यहाँसम्म हाम्रो गलाको भाग 7.5 7 इन्ची थियो र मैले यो 7 इन्ची गलाको भाग खोलेँ यहाँदेखि यहाँसम्म। यो खोलिसकेपछि योदेखि यता मैले 3.5 इन्ची यो राख्दैछु यहाँ पछाडि, किनभने यसको ठुलो हुने गर्छ यो अगाडि पछाडि चाहिँ बराबर कटिङ हुने भएको कारणले गर्दाखेरि यो गला ठुलो हुने भएको कारणले गर्दा हामीले यसमा डोरी बाँध्नको लागि डोरी राख्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो भाग तिराको भाग चाहिँ सानो राख्दैछौँ। यो सानो भयो। अनि तपाईँले यसलाई यसरी सिधा बनाउनुहोस्, यसलाई पनि सिधा बनाउनुहोस्। अनि यसलाई आधा इन्ची जति यसलाई यस्तो बनाउनुहोस्। अनि यहाँबाट यहाँ करिब करिब 1.25 इन्च यसरी यहाँदेखि
नयाँ युगको सुरुवात।
लैजान सक्नुहुन्छ तपाईँले।
छोराले भिडियो बनाउँदै बाउले चाहिँ भिडियोमा आफ्नो काम देखाउँदै।
अनि तपाईँ यहाँबाट यसरी पनि यसरी कोर्नुहोस् र यहाँ करिब करिब 1 इन्चको भाग राख्नुहोस् यहाँनिर। अनि हामी यसलाई यो गलाको भाग अनि यसलाई चाहिँ यसरी कटिङ गर्नुहोस् साथीहरू। यहाँ हल्का सेप दिएर लैजानुहोस्। अनि यो छातीको 4 भागको 1 भाग फिक्स आएको जहाँ थियो त्यहाँबाट मैले कटिङ गरेँ। अनि यसलाई यहाँबाट यसरी कटिङ गरौँ। यो भइसकेपछि यसलाई यहाँबाट गलाको भाग यसरी कटिङ गर्नुहोस्। यो पनि भइसकेको छ। र अब यो आधा इन्ची भाग छ जुन, यसलाई पनि हामी काटेर फालिदिउँ। र अब चुना राख्ने भाग यहाँनिर राख्न सक्नुहुन्छ तपाईँले, अथवा यहाँबाट यसरी 4.5 इन्ची को भागमा चाहिँ राख्न सक्नुहुन्छ। यहाँ एउटा बिचमा चाहिँ सेन्टर चुट्का लगाउनुहोस्। र हाम्रो अगाडिको भाग भइसकेको छ, तयार भइसकेको छ। अब म बाउला कटिङ गर्न गइराखेको छु र यो बन्द भाग अझ पनि हामीले उठिराखेका छौँ। र यो साइड यस्तो बनाउनुहोस्। यो बनाइसकेपछि हाम्रो छातीको 4 भागको 1 भाग 8.75 हुन्छ साथीहरू। यो ठिक्क छ। हाम्रो बाउलाको लम्बाइ रहेको छ 6 इन्च अनि आधा इन्च यता सिलाइ जान्छ, त्यसो भएको कारणले हामीले यहाँ 6.5 इन्च राख्दैछौँ। अनि एउटा स्केल कोरौँ यहाँनिर, एक स्केल अथवा 1.5 इन्ची, यो चाहिँ फर्काउनको निम्ति। अनि हल्का यता लैजाउँ किनभने यो कपडा पुग्दैन। मैले यो सिधा बनाएँ। अब म अर्को पटक यसलाई नाप्न गइराखेको छु। यो 8.75 इन्ची यहाँनिर आइराखेको छ। अनि यहाँबाट यहाँ चाहिँ 12 भागको 1 भाग लगभग 2.75 इन्ची हुन आउँछ, छातीको 12 भागको 1 भाग। अनि हाम्रो यहाँ मोटाको आधा, मोटा हाम्रो 12 छ, त्यसको आधा 6। अनि हामी यसलाई 1 इन्ची यहाँनिर राख्छौँ अनि मोटा यहाँनिर 12 राखिदिउँ। यसरी चाहिँ लेख्न सक्नुहुन्छ अथवा कसरी बुझ्नुहुन्छ तपाईँले त्यसरी बनाउन सक्नुहुन्छ। अनि यसरी आकार लिएर तपाईँले कटिङ गर्न सक्नुहुन्छ साथीहरू। अनि यो यहाँ स्केल प्रयोग गर्न पनि सक्नुहुन्छ, स्केल प्रयोग नगर्दा पनि फरक परेन। यो मैले हल्का बढी लिएको छु साथीहरू, 2-3 लाइन जति। अनि यसलाई यहाँनिर चुट्का लगाउनुहोस् र यसको हामीले अगाडिको सेप लिँदैनौँ किनभने यो अगाडि पछाडि लगाउने खालको हुन्छ। अनि यहाँबाट पकेट र यहाँबाट पकेट अनि यसमा चाहिँ पाइपिङको कपडा आउने गर्छ। त्यसको लागि मैले यो कपडा राखेँ। यो भइसक्यो। अब यो भइसकेपछि मैले यो कपडा राखेँ यसरी। यो खुल्ला खुल्ला भाग जुन छ यसलाई चाहिँ यसरी, यो खुल्ला खुल्ला भाग चाहिँ मैले आफूतिर फर्काएँ र बन्द भाग चाहिँ यतातिर छ। र सबभन्दा पहिला यसलाई हामी यहाँ।
यहाँबाट चेक गरौँ यो बराबर छ कि छैन भनेर। यो हल्का यता भित्र रहेछ तलको भाग, त्यसो भएको कारणले मैले यसलाई यहाँबाट सिधा गरेँ साथीहरू, सिधा गरेँ। एकदम सजिलो छ यो भाग काट्नको लागि। त्यसपछि यसलाई हल्का बराबर बनाउनुहोस्। बराबर भइसकेको छ। अब यहाँदेखि यो भागदेखि यो भागसम्म 1 इन्ची तल झार्नुहोस् अनि यो भाग यहाँ यता ठ्याक्कै आधा जति लगेर यसको र यसको आधा जति लगेर यहाँनिर मिलाइदिनुहोस् यसलाई। अनि यहाँबाट हल्का आधा इन्ची तल अनि यता पनि आधा इन्ची यसरी चाहिँ मिलाइदिनुहोस्, हल्का आकार लिइदिनुहोस्। हामीलाई बाउला जोड्नको निम्ति सजिलो हुन्छ। यो भइसक्यो। यो भइसकेपछि हाम्रो मेक्सीको टोटल लम्बाइ 51 इन्ची छ। 51 इन्चीमा हामीले 8 इन्ची माथिको घटाइसकेका छौँ अनि सिलाइमा त्यो जाने भएको कारणले अब 6.5 इन्ची यहाँ राखेर तपाईँले पुरा लम्बाइ राख्नुहोस्, 51 इन्ची। अब यो 51 इन्ची हाम्रो यहाँ भइसकेको छ। यो भइसकेपछि हामी एउटा स्केल राखिदिउँ यहाँबाट। अनि एउटा स्केल राखेर यसरी तपाईँले यो फर्काने भाग र यो तलको चाहिँ फाल्टु कपडा अथवा फर्काउने भाग यहाँसम्म हाम्रो फिक्स लम्बाइ हो। यो कपडा चाहिँ मोड्ने भाग। अनि तपाईँले यहाँबाट यसरी कटिङ गरिदिनुहोस्। अब हाम्रो मेक्सीको कटिङ चाहिँ सिद्धो साथीहरू। लाइक, सेयर र सब्सक्राइबको आशा राख्दछु र सिलाइ कटाइ सम्बन्धी सिपहरू सिक्नको निम्ति हामीलाई निरन्तर पछ्याइराख्नुहोला साथीहरू। हवस्, हेरिदिनु भयो, धन्यवाद।